स्थानीय तहको निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्दै एमाले अध्यक्ष ओलीले निर्वाचनको समयमा सरकारले ल्याएको महाभियोगले मुलुक थप समस्यामा फस्ने भन्दै निर्वाचनतर्फ ध्यान दिन आग्रह गर्नुभयो। उहाँले निर्वाचन गराउने मनासाय सत्ता गठबन्धनको भएमा महाभियोग प्रस्ताव फिर्ता लिन सुझाव समेत दिनुभयो।
कार्यपालिकाको आदेशको तामेली गर्ने संस्थाको रूपमा मात्रै अदालत रहनु अत्यन्तै संवेदनशील विषय हुन्छ। त्यसकारण हामी यसलाई एउटा चिन्ताजनक परिस्थिति, गम्भीर परिस्थितिको रूपमा बुझ्छौँ। म सरकारलाई भन्न चाहन्छु, यो प्रस्ताव पास पनि हुँदैन, प्रस्ताव पास हुने सम्भावनै छैन, पास गर्न ल्याएको पनि होइन। बदनाम मात्रै गर्ने मनसायले प्रधान न्यायाधीश जस्तो पदको जिम्मेवार व्यक्तिमाथि, एउटा संवैधानिक अङ्गमाथि यति हचुवाका भरमा यति अनुचित र हल्का फुल्का ढङ्गले महाअभियोग जस्तो कुरा प्रधान न्यायाधीशका विरुद्ध राख्नुहुन्छ।
त्यसैगरी एमाले समृद्धि, समानता र सबल राष्ट्रको आधार गाउँदेखि केन्द्रसम्मै एमालेको सरकार नारा सहितको घोषणापत्र सार्वजनिक गरेको छ। एमाले सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने घोषणापत्रमा उल्लेख गरेको छ। त्यसैगरी सबै स्थानीय तहमा ज्येष्ठ नागरिक आवास गृह निर्माण गर्ने र त्यहाँ विश्राम, मनोरञ्जन र निशुल्क आवासको सुविधा उपलब्ध गराउने उल्लेख गरेको छ। साथै सरकारी अस्पतालमा सुत्केरी हुने आमा र जन्मिने शिशुको पोषण र न्यानो कपडाका लागि एक मुष्ट 5000 भत्ता दिने र कामकाजी महिलालाई 14 हप्ताको सुत्केरी बिदा दिने एमालेको घोषणापत्रमा उल्लेख गरिएको छ।
व्यापारको क्षेत्र, पर्यटन र अन्य सामाजिक सेवाका क्षेत्रहरू अनेक पक्षमा पूर्वाधारहरूको विकासको सन्दर्भमा यसमा चर्चा भएको छ, दृष्टिकोणहरू प्रस्तुत भएका छन्, जो कुराहरू आइसकेका छन्।
एमाले सडक र रेल यातायातका क्षेत्रमा समेत महत्वाकांक्षी योजना अघि सारेको छ। राजमार्ग र रेलमार्ग बनाउँदा सुरुङ र उच्च पुल निर्माण प्रविधि पनि अपनाइने एमाले जनाएको छ। आधुनिक प्रविधिको प्रयोग गरी 5 वर्षभित्र सबै राजमार्गको विस्तार गर्ने, काठमाडौँ तराई द्रुतमार्ग बनाउने र हुलाकी राजमार्ग निर्माण गर्ने प्रतिबद्धता पनि एमालेको छ।